तपाईँको आजको के के भएको छ भने जस भ्यू हुने र अर्को भनेको हाम्रो भ्यू र ऊ चाहिँ भइसक्यो होइन?
हजुर।
क्रिएट चाहिँ।
हामीले त्यो के भन्छ टेबलमा डाटा देखाइसक्यौँ।
अँ,
अब त्यहाँ एडिट डिलिट होला नि।
भ्यूसम्म भयो हाम्रो होइन? रिड र के भन्छ क्रिएट र रिड भयो।
हजुर।
ठिक छ।
म त सर तपाईँको लास्टै जिरोबाट हो नि यस्तो कोडिङ नलेज त।
हजुर।
कोडिङ नलेज चाहिँ जिरो हो। मैले यस्तो तपाईँ जस्तो टिचर नपाएर हो, नत्र भने पहिल्यै गरिन्थ्यो।
हजुर।
गरिन्थ्यो भन्दा पनि त्यो समयमा एक्स्ट्रा पैसै हुँदैन थियो, एक रुपियाँ खर्च गर्नु गाह्रो हुन्थ्यो होइन।
अँ, त्यो पनि हो। हो, पैसा त हो नि सबै कुरा होइन।
अहिले चाहिँ अहिले चाहिँ मेरो थोरै प्रफिट बरु यतैतिर खर्च गर्छु भन्ने थोरै हिसाब हो।
अन्तिममा भने। उम्, अँ,
अहिलेसम्म मेरो यो सोचले म डुबेको पनि छुइनँ।
हजुर।
त्यसले गर्दाखेरि हो नि सर।
ठिक छ सर, गरौँ न, गर्दै जाउँ होइन।
अब हामीले यहाँसम्म पुग्यौँ सर, होममा जाँदाखेरि।
ठिक छ सर। अब रोक्नु ल, डकुमेन्ट्स यो तपाईँको अहिले केसम्म भयो?
प्रोडक्ट लिस्ट मेरो के अरे ड्यासबोर्डमा देखायौँ उता।
यहाँनिर देखाएँ होइन?
प्रोडक्ट लिस्टमा हामीले हालेको यसमा हालेको कुरा चाहिँ छुट्टा छुट्टै खोल्नुपर्छ होला हौ यसलाई।
अँ, उम्।
यहाँ
यसो गरौँ न, त्यहीँनिर फर्म बनाऊँ न एउटा।
हजुर।
ए त्यो बटन बनाऊँ न, एउटा बटन बनाऊँ।
ए यहाँनिर।
पख्नु है, म एउटा बटन पठाउँछु तपाईँलाई, पख्नु ल।
हुन्छ सर।
यसको लागि।
सामानहरू पनि 40-50 ठाउँबाट आवश्यकता अनुसार डिलिङ हुन्छ कि।
हजुर।
अनि अलिअलि व्यापार नै गर्नै पर्यो।
हो नि, पऱ्यो नि सर।
तपाईँको 3 कोठाभरि सामान छ मेरो स्टोर।
ए हो र?
अब एउटा सामान नसकी अर्को सामान ल्याउनु पर्छ, अर्को सामान नसकी अर्को सामान ल्याउनु पर्छ।
भने अँ, त्यही त। ठिक छ सर, अब त्यस्तै त हो नि, गर्नै पऱ्यो होइन कामहरू पनि।
पऱ्यो नि सर। जस्तै बटम चाहिँ यहाँ।
म बटन मलाई म तपाईँलाई पठाइदिन्छु कि यहाँ। त्यहाँ हेर्नु त गुगलमा, ए यसमा च्याटमा हेर्नु त।
हुन्छ। आयो सर।
हो, त्यसलाई कपी गरेर लगेर ठ्याक्क त्यो प्रोडक्ट लिस्टको मुनि राखिदिनु न।
मैले कपी गरेर प्रडक्ट लिस्टको मुनि भनेको यता भ्यूमा होइन?
हजुर, ठ्याक्क त्यो मुनिपट्टि राखिदिनु।
प्रडक्ट लिस्ट तपाईँको कोडिङ धेरै नगरिसकेपछि त यो अल्मलिँदो
माथि चाहिँ, माथि माथि माथि।
ए प्रडक्ट लिस्ट
हो त्यहाँ। हो हो, त्यसको मुनि। अँ, मुनि राख्नु हो त्यहाँ।
यहाँ सिधै।
अँ, अनि त्यहाँदेखि त्यो क्लास छ नि, बटन प्राइमरी भन्नेको पछाडि, प्राइमरीको पछाडि जानु त ठ्याक्क।
यहाँनिर।
प्राइमरीको पछाडि।
प्राइमेरीको पछाडि।
प्राइमरी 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 क्या, प्राइमरीको पछाडि चाहिँ।
मेरो डिस्प्ले। त्यही त, यो प्राइमेरी होइन?
अँ, हो, त्यसको पछाडि पछाडि भनेको त्यो त स्पेस दिनुभयो भने।
ए
होइन, त्यहाँ होइन, भित्रै क्या, कर्ली ब्राकेट भित्रै। ए त्यो उयो भित्रै स्पेस MY 3 दिनु त अब।
MY 3।
MY -3।
A M M A कि EM?
MY
MY -3।
3 -3।
यसको चाहिँ के कोड हो सर यो?
यो चाहिँ बुट स्ट्र्यापको क्लास हो कि एउटा, यो चाहिँ मार्जिन दिने हो टप बटमबाट 3।
ए ए हजुर।
ल सेभ गरिदिने ल, अनि हेर्नु त एउटा। अनि एकछिन पर्खनु। अनि त्यहाँदेखि त्यो राउट छ नि, राउट हाल्ने ठाउँ जुन एचरेफ, त्यही बटनको
ए राउट हाल्ने हामीले कहाँ?
एचरेफमा, त्यो एङ्कर ट्यागको एचरेफमा जानुपर्छ।
ए यहाँ, हजुर यहाँ।
अँ, अँ, त्यहाँ बिचमा बिचमा त्यो भ्यालु भएको ठाउँमा जानु पऱ्यो क्या।
यहाँनिर।
भ्यालु कहाँ हो, भ्यालु कुन हो ठ्याक्क भ्यालु पत्ता लगाउनुहोस्।
त्यसको
भ्यालु चाहिँ करले त्यो डबल कोटेसनभित्रको हो क्या।
ए, यता लास्टमा के स्टार्टिङ?
ओके। अँ, त्यसलाई काटिदिनु अब।
ए, यसले सबै।
त्यसलाई काटिदिनु।
ए ल।
अनि काटेर डबल कर्ली ब्राकेट। अनि त्यहाँदेखि त्यहाँ चाहिँ राउट दिनु पऱ्यो। अब राउटको नेम जुन चाहिँ हामीलाई भ्यूसम्म पुर्याइदियोस् भनेको फर्मसम्म पुर्याइदियोस्, क्रिएट फर्मसम्म। त्यसको नाम हेर्नु त अब उता गएर राउटको नाम के छ?
ए,
माथि नै छ, माथि नै छ, माथि हेर्नु न। टपमै छ क्या, यतापट्टि उसमै छ, खुलिरहेछ त।
कन्ट्रोलरमा।
होइन होइन, त्यो उसमै हो, त्यहाँबाट हेर्ने हो क्या।
यो। ए।
प्रोडक्ट फर्म भन्ने छ राउटको नाम, त्यो दिनु पऱ्यो।
यो प्रडक्ट यसले हाम्रो प्रडक्ट क्रिएट।
उम्, नामै युज गर्ने हो, बिर्सिनु भयो फेरि तपाईँले, नामै युज गर्ने हो त्यो।
ए।
राउटमा नामै युज गर्ने हो।
ए, त्यही त। एकचोटि म तपाईँलाई सोध्छु है सर, ल।
उम्,
जस्तै यो गेटले हाम्रो यता यो कन्ट्रोलरले कल गर्यो होइन, यो राउटले।
उम्, उम्।
अनि कन्ट्रोलरले कहाँ पुर्यायो भन्दाखेरि प्रडक्ट क्रिएट भनेको त्यो प्रडक्ट क्रिएट चाहिँ माथि कता छ यसमा?
कन्ट्रोलरभित्र छ।
कन्ट्रोलरभित्रै छ प्रडक्ट क्रिएट भन्ने।
कन्ट्रोलरभित्रको मेथड हो।
कन्ट्रोलरभित्रको मेथड हो। अनि यो कन्ट्रोलरले चाहिँ कहाँ पठाउँछ अब यो के अरे पठाउने यो हो कि यो हो?
उम्। होइन, प्रोडक्ट कन्ट्रोलरमा पठाउँछ अनि त्यहाँबाट के रिटर्न गरेको छ त्यो मेथडले, त्यो भ्यू दिन्छ।
ए। ए, कन्ट्रोलरले हाम्रो प्रडक्ट क्रिएट भनेपछि त टेबलमा पुर्यायो।
टेबलमा होइन नि, भ्यूमा, भ्यू हो।
ए।
बिर्सिनु भएछ फेरि तपाईँले।
ए, त्यही त, भ्यूको टेबलमा, क्रिएट गर्ने टेबलमा होइन?
उम्, अँ अँ।
क्रिएट गरिसकेपछि
होइन होइन, त्यो फर्ममा पुर्यायो नि, प्रोडक्ट क्रिएटले त फर्ममा पुर्यायो नि।
फर्ममा।
फर्म भ्यू चाहिँ देखाइदियो क्या, फर्म जुन एड गर्ने, प्रोडक्ट एड गर्ने फर्म छ नि, त्यसमा पुर्याइदियो क्या।
त्यसमा पुर्याइदियो। अनि त्यो फर्म भरिसकेपछि हाम्रो मोडलमा पुर्याइदियो।
मोडलमा होइन, तपाईँको फर्म भरिसकेपछि त तल्लो त्यो पोस्टवाला राउट युज भयो नि।
ए, फर्म भरिसकेपछि यो।
हो, त्यसले चाहिँ कन्ट्रोलरको प्रोडक्ट स्टोर भन्ने मेथडसम्म पुर्याइदियो अनि त्यो मेथडबाट चाहिँ डाटाबेससम्म पुर्याइदियो मोडलको हेल्पबाट।
ओके सर, यो सम्बन्धी फेरि म एउटा नोटै बनाउनु पर्ने रहेछ, म त बिर्सिने रहेछु।
हो, त्यसलाई युज गर्नु पर्यो अब। उम्। त्यो चाहिँ अब एक दुई पटक, चार पाँच पटक गर्नै पर्छ अनि मात्रै त्यो फ्लो बुझिन्छ।
हजुर। उम्,
एक दुई पटकले नै हुँदैन, चार पाँच पटक गर्नुपर्छ त्यसलाई।
ए, नोटमै गर्नुपर्छ यसरी भन्दै त म बिर्सिन्छु सर।
अँ, अँ, त्यही त भनेको नोट पनि गर्नु पऱ्यो अनि त्यहाँदेखि तपाईँले रिपिट गर्नु पऱ्यो क्या राउट। त्यो त्यसरी होइन, अगाडिको अब तपाईँले यस्तो भइदियो क्या, अगाडिको कुराहरू बिर्सिनु भयो क्या तपाईँले। त्यो भनेको चाहिँ अब प्र्याक्टिस नपुगेन अलिकति। अब तपाईँको टाइम पनि छैन एक त होइन।
हजुर। हजुर।
त्यो हुँदाखेरि दिनै थोरै थोरै एउटा चङ्कसम्म चाहिँ गर्नुपर्ने हुन्छ क्या तपाईँले।
ए, हुन्छ सर, हुन्छ।
नत्र चाहिँ त्यो अलिकति वर्थ it हुँदैन।
ठिक छ सर, अस्ति 4-5 दिन चाहिँ टाइम पुरै निकालेको थिएँ, त्यतिखेर तपाईँले भ्याउनु भएन।
उम्,
त्यसपछि त के हो यहाँ चट्याङ गाडाङ गुडुङले सामान धेरै बिगाऱ्यो कि एकदम व्यस्त भइयो।
उम्, उम्। अँ, हो।
अनि सर, यहाँ हामीले डलर साइन लाउनु।
ठिक छ। राउट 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 लेख्नु पऱ्यो क्या, राउट भन्ने एउटा मेथड छ, त्यसलाई कल गर्नु पऱ्यो अब त्यहाँ।
Capital R.
होइन होइन, स्मल। अगाडि पनि गरे हो त यो।
गरेको बिर्सेको सर।
अँ, राउट अनि डबल उयो, त्यो ऊ के भन्छ, स्मल ब्राकेट।
उम्, उम्।
Small bracket.
Small bracket भनेको यो।
अनि सिङ्गल कोटेसन। अनि यहाँ चाहिँ प्रोडक्ट फर्म भन्ने युज गर्नु पऱ्यो क्या।
आफै आउँदो रहेछ।
हो, अब यति गरेपछि सेभ गर्नुभयो भने चाहिँ त्यहाँ बटन पनि आयो, त्यो बटनले फर्मसम्म त्यहाँ बटनमा क्लिक गर्दा पुर्याइदियो।
ए, यहाँ होइन सर।
रिफ्रेस गर्नु त।
ए।
ब्याक गर्नु, ब्याक। रिफ्रेस गर्नु। हो, अब त्यो क्रिएट प्रोडक्टमा थिच्दाखेरि चाहिँ फर्मसम्म गयो यसरी।
ए। ए। ए ए ए ए।
हो, यो कुराहरू छ।
ए, हाम्रो रेकर्डिङ त हुँदैछ नि, म त मेरो दिमागले कामै गर्दैन। रेकर्ड
रेकर्डिङ भइरहेछ जस्तो लाग्छ मलाई।
होइन, भइरहेको छ सर।
उम्,
ए ए, ओके। यहाँ अब हामीले उता।
यसरी। तपाईँले जस्तै अब दिनमा सबै भ्याउनु हुँदैन भने पनि नि एउटा दुईटा कामहरू चाहिँ ट्याक्क होइन, त्यो गरिसकेको कामहरूलाई पनि हेर्नुपर्ने हुन्छ क्या, किनभने यही कुराहरू रिपिट हुने।
हजुर। हजुर।
अनि त्यो हुँदाखेरि ठ्याक्क फ्लो बुझ्नुभयो भने पछि सजिलो हुन्छ क्या तपाईँलाई।
कन्फ्युजन अहिले जति कन्फ्युज हुनुहुन्छ त्यति कन्फ्युज हुनु हुँदैन।
ए हुन्छ, ठिक छ। ठिक छ सर।
ल, अब यति भएपछि हाम्रो अर्को काम भनेको चाहिँ अब के हो त भन्दा एडिट गर्नु पर्यो क्या अब हामीले।
हजुर, यहाँ थिच्दै।
एडिट थिच्दाखेरि चाहिँ अब हाम्रो एउटा नयाँ भ्यू खुल्नु पर्यो, एडिट भ्यू भनेर खुल्नु पर्यो। अनि त्यहाँनिर जस्तै जानु, अब कोडमा जानु, कोडमै जानु त हो। हो, कोडमा गएर अब के गर्नु पर्यो भने सुरुमा एउटा राउट बनाउनु पर्यो एडिटको लागि, एडिट फर्म देखाउनको लागि है।
हजुर।
एडिटमा नि दुईटा काम हुन्छ, एडिट फर्म देखाउनु पर्ने हुन्छ।
यहाँ बनाउनु पर्यो होइन?
एडिट फर्म, बरु एउटा कमेन्ट पनि लेख्नु न, एडिट फर्म देखाउने राउट भनेर।
लास्टमा लेख्दा हुँदैन सर? ए ए ए।
अहिले लेख्नु, अहिले लेख्नु edit form.
Form, FIRM form होइन?
FRM form, FRM, FORM।
FORM form बनाउने होइन?
फर्म देखाउने।
देखाउने होइन सर?
देखाउने राउट, देखाउने राउट।
फर्म देखाउने र अब पोस्ट हुन्छ कि गेट हुन्छ यो सर? फर्म देखाउने भनेपछि त
गेट हुन्छ।
गेट हुन्छ।
गेट हुन्छ।
के लेख्नु पर्यो यस्ता भित्रको कोड सिसर?
अब गेट स्ल्यासमा चाहिँ प्रोडक्ट स्ल्यास एडिट, माथि क्रिएट छ भने एडिट जस्तो रिलिभेन्ट बनाउनु पर्यो।
Edit.
Product slash edit.
Product slash edit.
Product slash edit.
यति यसो एउटा स्ल्यास हुन्छ जस्तो लाग्यो मलाई।
त्यही अँ राख, अँ अँ, हुन्छ हुन्छ, सही हो। प्रोडक्ट स्ल्यास राउट ए एडिट। अब यो एडिटको लागि चाहिँ नि हामीले अर्को कुरा के पनि गर्नुपर्ने हुन्छ एक्स्ट्रा भने हामीले युआरएलबाट चाहिँ आइडी पनि पठाउनुपर्छ क्या।
युआरएलबाट आइडी।
हो, त्यसको लागि चाहिँ अब के गर्नु भने त्यो एडिट पछि स्ल्यास दिनु एउटा, एडिट पछि स्ल्यास दिनु अनि सिङ्गल कर्ली ब्राकेट स्टार्ट गर्नु। कर्ली ब्राकेट, कर्ली ब्राकेट, त्यो कोटेसन भयो, कर्ली ब्राकेट हो, त्यो स्क्वायर भयो, कर्ली ब्राकेट, अँ अँ कर्ली ब्राकेट। होइन, बिचमा, बिचमा होइन क्या, बिचमा होइन, उता टस्याउनु न, त्यसलाई टस्याउनै पर्छ क्या, त्यहाँ स्पेस दिन पाइँदैन हो।
कर्ली। ए, यहाँनिर बनाउनु पर्यो।
होइन होइन होइन, बिचमा, बिचमा भित्र, भ्यालु भित्र भनेको चाहिँ कोटेसन भित्र क्या।
कर्ली ब्राकेट भनेको यो होइन?
अँ, अँ, हो, अब आइडी लेख्नु अनि बन्द गर्नु कर्ली ब्राकेटलाई। हो, यो कुरा देखाउनुपर्छ हामीले। अब यो चाहिँ किन भन्दा म एकछिनमा भन्छु। अब पछाडि माथिको जस्तै गर्नुहोस्, ठ्याक्कै कम्पेरिटिभली माथिको जस्तै गर्नु पर्यो। अह अह अह, मिस्टेक भयो, मिस्टेक भयो, मिस्टेक भयो, हेर्नु माथि, हेर्नु माथि, हेर्नु कहाँनिरबाट छ, कहाँनिरबाट छ भनेर हेर्नु।
ए ए, एउटा त यो छ।
हो,
त्यसपछि
एकदम कम्पेयर गर्नुपर्छ क्या माथिको कुराहरू।
अनि यसमा नि हाम्रो प्रोडक्टै होइन?
अँ, सेम हो।
Product controller plus यो प्रोडक्ट एडिट हुन्छ सर यो चाहिँ?
अँ, त्यो चाहिँ अब मिस्टेक गर्नुभयो है, त्यो मिस्टेक के हो पत्ता लगाउनु आफै, अब म केही भन्दिनँ।
मैले म पत्ता लगाइसकेँ।
हो, हो। म चाहिँ स्ट्रिक्ट छु है सर फेरि।
होइन, ठिक छ सर, चाहिएकै यतिकै छ।
एडिट।
एडिट।
अँ, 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 हो, यस्तै बनाउने हो।
क्यापिटल ई भनौँ यस्तो खालको।
एडिट फर्म भनेर, प्रोडक्ट एडिट फर्म भनेर राख्दा अझै राम्रो भयो।
अथवा एडिट मात्रै राख्दा नि भइहाल्यो, बुझिहाल्नुहुन्छ होइन। अब के छ पछि पछाडि के छुट्यो? हो त्यसरी हो, यतिको भयो भने त भइहाल्यो नि, मजा आउँछ क्या अनि।
क्लास नेम नै दिनुपर्छ।
हजुर, नेम पनि दिनु।
क्लास नेम के दिउँ हामीले? एडिट।
अँ अँ। अब के के इरर भयो तपाईँले हेर्नु पऱ्यो है, यो चाहिँ राउट बनाउनेमा चाहिँ अब म बोल्दै बोल्दिनँ।
ओके।
एडिट, प्रोडक्ट डट एडिट भन्दा अझै रिलिभेन्ट भयो।
ए।
प्रोडक्ट डट एडिट भन्दा अझै रेलिभेन्ट देखियो नि त।
सेभ पनि गरिदिइहाल्ने। कन्ट्रोलमा बनाउनु पर्यो फेरि यो, होइन सर?
हो।
यो यता रजिस्टरमै गर्नु पर्यो।
कन्ट्रोलर रजिस्टर भइसक्यो, एउटा मात्रै हो रजिस्टर, एउटै नामको तिनवटा छ नि त त्यहाँनिर कन्ट्रोलर।
ए ए ए।
भनेको तिनवटा राउटले एउटै कन्ट्रोलरले युज गरिरहेछ, तिनवटालाई होइन चारवटालाई भने माथि त्यही राख्ने हो क्या।
ए, प्रोडक्ट कन्ट्रोलरलाई ए। ए।
त्यसरी हुन्छ।
अब प्रडक्ट कन्ट्रोलर बनाउनु पर्छ, यसको नामको बनाउनु पर्यो कि कसो?
अब
कन्ट्रोलरभित्र पो जानु पर्यो त।
अब चाहिँ हामीले अब हेर्नु पर्यो के छैन त, मिसिङ के छ यहाँ।
Product list.
जस्तै प्रोडक्ट एडिट भन्ने मेथड चाहिँ मिसिङ छ, अब त्यसलाई बनाउनु पर्यो। अब कन्ट्रोलरमा गएर प्रोडक्ट एडिट भन्ने मेथड बनाउनु। त्यसलाई डबल ट्याप गर्नु त, डबल क्लिक गर्नु त, अहिले जहाँ थिच्नुभयो त्यहीँ माथि। अब कहाँनिर बनाउने भन्ने कुरा पनि तपाईँले कम्पेयर गरेर हेर्नु पऱ्यो, म केही भन्दैन अहिले, एकचोटि हेर्नु त माथिबाट।
ए, यसकै मुनि बनाउनु पर्यो।
त्यसको मुनि होइन, अझै तल। त्यसको मुनि भयो भने चाहिँ बाहिर गयो।
ए, यसको मुनि।
बाहिर भयो, बाहिर भयो। जस्तै माथिको फङ्सनको क्लोजिङ कहाँनिर हो पत्ता लगाउनु पहिला।
यसको यताको।
हो, त्यसको क्लोजिङ कहाँ हो, त्यसको ठ्याक्क तल हुनु पऱ्यो क्या।
यसको यो।
फङ्सन स्टार्ट भनेको जहिले पनि कर्ली ब्राकेटबाट हुन्छ। कहाँ छ कर्ली ब्राकेट हेर्नु।
ए।
त्यो होइन, त्यो होइन, फङ्सन होइन, त्यो कन्डिसन हो।
यहाँ छ। ए, त्यो कन्डिसन यो।
फङ्सनको कर्ली ब्राकेट कहाँ छ?
फङ्सन।
प्रोडक्ट स्टोरको कर्ली ब्राकेट स्टार्ट कहाँ भएको छ?
Product store product.
माथि प्रोडक्ट स्टोर हेर्नु सुरुमा।
Function product list, function product request, function.
माथि छ त प्रोडक्ट स्टोर, त्यही त हो नि।
Product store.
हो, त्यसको ओपनिङ ब्राकेट भनेको त्यो त्यहाँदेखि त्यसको कर्ली ब्राकेट हो।
ए।
अब त्यसको इन्डिङ कहाँ भएको छ हेर्नु पर्यो तपाईँले।
यसको इन्डिङ चाहिँ यो हो।
हो, अब त्यसलाई एकचोटि इन्टर दिनु।
यो।
हो, त्यहाँ बाहिर बनाउने क्या, अब अझै इन्टर दिनु न एक।
ए।
हो, त्यहाँ बनाउनु पऱ्यो क्या नयाँ फङ्सन। नयाँ फङ्सनको नाम चाहिँ के हुन्छ त भन्दा हाम्रो प्रोडक्ट एडिट भन्ने हुन्छ।
फङ्सनको नाम फङ्सन। फङ्सनै फङ्सनै बनाउनु पर्यो।
फङ्सन बनाउनु, फङ्सन बनाउनु न, फङ्सनै बनाउनु पऱ्यो। रिटर्न गर्ने, भ्यू रिटर्न गर्ने फङ्सन बनाउनु पऱ्यो।
Product create.
Product Edit हो, एडिट।
Edit. एडिट।
प्रोडक्ट एडिट चाहियो।
अनि यो प्रडक्ट एडिट। अनि हामीले यताको फङ्सन भनेको
अब फङ्सनको कर्ली ब्राकेट स्टार्ट गर्ने कहाँ गएर भन्दा त्यहाँदेखि पछाडि गएर।
कर्ली ब्राकेट यहाँ होइन?
त्यो मिस्टेक भइसक्यो, मिस्टेक भइसक्यो, भित्र होइन।
बाहिर।
हो।
यहाँ।
अब इन्टरफेसमा कम्पेरेटिभली हेर्ने क्या, माथिको जस्तो गरी नै। अब यसले चाहिँ एउटा भ्यूलाई रिटर्न गर्छ भने रिटर्न भ्यू रिटर्न गरिदिनु यो फङ्सनबाट, एडिटको लागि भ्यू।
भनेपछि रिटर्न भ्यू।
Return view. अब भ्यूको नाम के हुन्छ त्यही रिटर्न गरिदिनु पर्यो। अब भ्यू बनाएकै छैनौँ है हामीले। अब त्यसलाई ब्राकेट दिनु त पहिला, ए त्यो कोलन दिनु, कोलन दिनु। अब यो भ्यूको नाम चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जस्तै माथि क्रिएट गर्दा हामीले कसरी क्रिएट गरेको छौँ भन्दा प्रोडक्टभित्र प्रोडक्ट डट क्रिएट भन्ने भ्यू बनाएको थियौँ, प्रोडक्ट हाइफन क्रिएट। अब हामी के बनाउँछौँ त भन्दा प्रोडक्टभित्र प्रोडक्ट हाइफन एडिट भन्ने बनाउँछौँ, त्यही राखिदिँदा भयो अब त्यहाँ।
ए गर्दाखेरि भ्यू यहाँभित्र होइन?
अँ, त्योभित्र। अँ, मिस्टेक भयो, मिस्टेक भयो, के मिस्टेक भयो अब पत्ता लगाउनु। प्रोडक्ट डट प्रोडक्टभित्र जानु पऱ्यो, प्रोडक्ट हाइफन एडिट चाहियो हामीलाई।
एडिट।
प्रोडक्टभित्र, प्रोडक्टभित्र भनेको product dot
product dot
product hyphen edit चाहियो क्या।
हाइफन पनि चाहिन्छ यहाँ?
त्यो बुझ्ने नै भएन क्या तपाईँले। अब जस्तै प्रोडक्ट भन्ने फोल्डरभित्र चाहिँ तपाईँ भ्यूको नाम चाहिँ के लेख्नुहुन्छ त?
ए एडिट।
भनेको प्रोडक्ट हाइफन एडिट राख्दा भयो नि त अझै राम्रो, बेटर।
ए डट नराख्नु?
होइन, तपाईँले कुरै बुझ्नु भएन क्या। तपाईँ उता जानु त तल प्रोडक्ट भ्यूभित्र, ए भ्यूहरूको फाइलमा जानु त। भ्यूको फाइलमा जस्तै त्यो प्रोडक्टभित्र हामीले के के भ्यू बनाएको छौँ हेर्नु सुरुमा।
ए प्रडक्ट क्रिएट, ए प्रडक्ट, यहाँ त प्रडक्ट हाइफन।
अब जस्तै एउटा भ्यू बनाइहाल्नु त त्यहाँ गएर, उता गएर भ्यू फाइल बनाउनु सुरुमा। प्रोडक्ट हाइफन क्रिएट ए एडिट बनाउँदा भयो नि त।
Product hyphen
hyphen edit
edit
edit dot blade dot PHP dot PHP sorry.
Yes होइन, प्रडक्ट हाइफन एडिट।
हो, अब के चाहियो त त्यो नाम कसरी दिनुहुन्छ अब हेर्नु।
ए ल कता गयो?
त्यो भ्यू फाइलमा गयो, कहीँ गएको छैन। अब फेरि जानु न कन्ट्रोलरमा।
ए ए ए ए अब प्रडक्ट डट प्रडक्ट।
त्यसरी ल, यसरी बुझ्नु पऱ्यो क्या।
डट
प्रोडक्ट हाइफन एडिट, dot होइन, डट होइन, कन्ट्रोल जेड गर्नु। प्रोडक्ट डट प्रोडक्टभित्र त अगाडि नै गइसक्नु भयो नि। हाइफन हाइफन त्यहाँ होइन क्या।
ए
प्रोडक्टभित्र गएर प्रोडक्ट हाइफन एडिट चाहिँ छ नि त तपाईँको, त्यो चाहिँ हेर्नु पऱ्यो क्या।
ए
यसरी अब यसले रिटर्न गरिदियो कि गर्दैन भन्ने। अब त्यो सेभ गरेर प्रोडक्ट एडिट ब्लेड फाइलमा गएर चाहिँ जस्तै हाम्रो क्रिएटमा जे छ त्यही कुरा कपी गरिदिनु सबै।
क्रिएट।
प्रोडक्ट क्रिएट भन्ने भ्यूमा भनेको त्यो प्रोडक्ट फर्म जुन भ्यूले देखाएको थियो त्यसमा जे छ त्यही देखाउनु पर्यो नि त अब।
ए ए,
हो, त्यो हुँदाखेरि अब हामीले हो, त्यो सबै कुराहरू ल्याउने हो अब।
यो होइन। अब हामीले एडिटमा ल्याउनु पर्यो होइन?
हो, एडिटमा सबै हो, आयो नि त्यसरी।
सेभ पनि गरेँ।
सेभ गर्नुभयो। अब हेर्नु त कतिको देखियो कि देखिएन त्यो भ्यू। यसो राउट दिएर उतापट्टि राउट के छ हेर्नु पर्यो सुरुमा। त्यो त होइन, त्यो दिनै पाइँदैन नि, त्यो दिनै पाइएन नि।
ए
वेबबाट हेर्नु पर्यो त्यो त, वेब.पिएचपीबाट। जस्तै हाम्रो एडिट हुनको लागि कुन भ्यू छ त?
Product edit.
View भनेको त्यो त नेम युज गर्न मात्रै काम लाग्छ। हामीले राउटमा कुन रिक्वेस्ट गर्नुपर्छ?
Request the product slash edit ID.
हो, त्यसलाई दिनु पर्यो अब लगेर।
Product edit ID भनेपछि यो दिनु पर्यो।
त्यो राउट अब त्यसलाई कुन राउटलाई रिक्वेस्ट गर्नुहुन्छ त अगाडि? हो, त्यसरी त हो, सेम कुरा हो क्या।
अगाडि जस्तै क्रिएटलाई देखाउनु पर्यो भने कुन राउट हिट गर्नुहुन्थ्यो? त्यसरी नै कम्पेरिटिभली जानु न। अब जस्तै हामीले एडिट फर्म देखाउनु पर्यो भने तलको राउट हिट गर्नु पर्यो, जुन product slash edit slash आइडीवाला छ। हो, यो चाहियो नि त हामीलाई त।
यो लगेर राख्नु पऱ्यो त।
अँ।
कपी गरौँ सबै।
अँ, कपी गर्नु पर्यो।
कहाँदेखि यो यति कि?
खोइ त, अनि बिर्सिनु भएछ त फेरि।
बिर्सेँ नि सर।
हो हो, त्यो कहाँबाट लानुपर्छ? हाम्रो कोटेसनभित्रको भ्यालु लाने हो क्या हामीले।
कोटेसन
हो, त्यो कोटेसन बाहिर भइहाल्यो नि, कोटेसन बाहिर गइहाल्यो नि। हो, त्यतिलाई लाने।
एडिट यहाँ लाउनु पऱ्यो।
ब्राउजरबाट रिक्वेस्ट गर्ने हो नि त त्यो त। राउटलाई त ब्राउजरबाट पो रिक्वेस्ट गर्नु पऱ्यो त। अन्त तपाईँले सब मिस्टेक गरिसक्नुभयो यहाँ। जस्तै जानु न, त्यहीँ जानु, त्यहाँबाट स्ल्यास पछाडि राख्ने हो नि त त्यो त। हो, यसरी। हो। अब त्यो एडिटवालालाई हटाइदिनु त एकछिन। लास्टको लास्टको त्यो लास्टको पार्टलाई मात्रै हटाइदिनु त। हो, त्यतिलाई। अब हाइट हान्नु एकचोटि, के देखाउँछ? एडिट राख्नु न, एडिट राख्नु। अब यतिलाई हिट हान्नु त एकचोटि। अब फाउन्ड भएन होइन। अब जानु उता एकचोटि, कोडमा जानु। अनि कोडमा गएर चाहिँ त्यो अघिकै उसमा गएर, वेबमा गएर त्यो आइडीवाला पार्टलाई एकैछिन हटाइदिनु।
यसलाई चाहिँ?
अँ, हो, त्यसलाई चाहिँ हटाइदिनु त एकैछिन। त्यो चाहिँ किन भएन भनेर म अहिले भन्छु। अब चाहिँ हिट गर्नु त गएर।
सेभ गर्नु पऱ्यो नि सर।
सेभ गर्नु पऱ्यो।
सेभ गर्नु पर्यो।
सुरुमा सेभ गर्ने, अनि त्यसपछि उता गएर एकचोटि हिट गर्ने। स्ल्यास, लास्टमा स्ल्यास। ए ए उहाँ दुईवटा प्रोडक्ट भयो माथि हेर्नु। ए, दुईवटा स्ल्यास भयो त्यो 8000 पछि।
ए।
एउटा एउटा आयो नि। अब यही फर्म चाहिँ हामीलाई एडिट गर्नको लागि चाहिने हो, होइन त?
यो हाम्रो के भनेको थिएँ भने अघि पनि त्यही भएर मिस्टेक भएको होला हौ अघिको।
एकचोटि दिनु त, आइडी सहित दिनु त। त्यो आइडी होइन, मिस्टेकै हुन्छ होला मलाई जहाँसम्म लाग्छ, किनभने त्यहाँनिर हामीले यो त आइडीको प्लेस होल्डर मात्रै हो। अनि ओ, मिस्टेकै हुन्छ। प्लेस होल्डर मात्रै हो नि त। ल ठिकै छ, जे भयो भने देख्नु भयो होइन। अब हामी आइडीवाला नै पठाउँ। अब छोडिदिनु। अब के गर्नु भने त्यसलाई सेभ गरेर ठ्याक्क हाम्रो प्रोडक्ट लिस्ट भन्ने भ्यूमा जानु।
Product list.
हो। हो। किन यो खोल्यौँ भन्नु त हामीले अब?
खै कुन त?
किनभने हाम्रो डाटा त यहाँ देखिएको छ नि त।
ए हो।
अब एकचोटि उता भ्यूमा जानु, मतलब ब्राउजरमा देखाउनु त। ब्राउजरमा देखाएर त्यो प्रोडक्ट लिस्ट पेजलाई देखाउनु। स्ल्यास राउट हिट गर्नु पऱ्यो।
यति?
यति। इन्टर हानिदिनु हो। अब यहाँबाट जब एडिटमा थिच्नुहुन्छ नि तपाईँ, हो, त्यहाँ एडिटमा थिच्दा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने जस्तै अघि हामीले आइडी भनेर प्लेस होल्डर राख्यौँ नि उता।
हजुर। हजुर।
त्यो आइडी चाहिँ एउटा प्लेस होल्डर जस्तो हो क्या। त्यसले आइडी, एक्ज्याक्ट आइडी माग्छ अब।
हजुर।
बुझ्नुभयो नि? एक्ज्याक्ट आइडी माग्छ। अब त्यो आइडी चाहिँ हामीले त्यसलाई पठाइदिनुपर्छ। अनि यसलाई चाहिँ कहाँ पनि पठाउने भन्दा एडिट राउटमा पनि पठाउने भनेको एडिट भ्यू पनि लोड गरिदिने जब त्यहाँ क्लिक हुन्छ, अनि आइडी पनि पठाइदिने क्या।
ए गर्दाखेरि त्यही।
अँ। अब त्यहाँनिर थोरै मोडिफिकेसन गर्नुपर्छ हामीले। त्यो टेबलमा जानु अनि ए ट्याग हाल्नु त त्यहाँनिर।
जस्तै यहाँ एडिट गर्दाखेरि यहाँ पुग्ने बनाइदिनु पर्यो।
हो, त्यहाँ होइन, क्रिएटमा होइन, एडिटमै चाहिँ पुग्नु पऱ्यो। एडिट भ्यू चाहिँ जानु पऱ्यो क्या।
ए, अब कता जानु पर्यो?
ल, अब खोल्नु त, भिएस कोड खोल्नु अनि तल जानु, टेबलको त्यो एडिट पार्टमा जानु, एडिट भएको बटन भएको ठाउँमा जानु।
कताको एडिट एडिट?
हो।
ए, यहाँ अँ।
अँ, अब त्यसको त्यो जुन बटन छ नि, बटनको स्टार्टिङ ट्याग र एन्डिङ ट्याग हेर्नु त। स्टार्टिङ ट्याग कुन हो बटनको?
बटमको स्टार्टिङ ट्याग यता हो।
हो, त्यसको अगाडिपट्टि जानु, सबैभन्दा अगाडि। त्यो त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँभन्दा नि अगाडि चाहियो।
यता?
हो, अब त्यहाँ एङ्कर ट्याग लाउनु एउटा ए ट्याग। सानो सानो ए, सानो ए। ए अब हो, अब यो त्यो बटनलाई चाहिँ सबैलाई कपी गरेर त्यो एङ्कर ट्यागभित्र हालिदिनु।
बटमलाई भनेको कुन बटन?
पुरै पुरै बटनलाई, पुरै बटनलाई हो त्यो।
ए, यसलाई।
सबैलाई कट गरेर मुभ गरेर त्यहाँ हालिदिनु बिचमा। अँ, त्यहाँ होइन, त्यहाँ त लिङ्क दिने हो।
यहाँ।
एङ्कर ट्यागभित्र हो त्यहाँ। अब यसले चाहिँ के गर्छ त भन्दा एउटा लिङ्क भनेको हाइपर लिङ्क क्रिएट गरिदियो नि त, भनेको अर्को कुनै पेज लोड गर्न पाएमा। अब एचरेफभित्र चाहिँ राउटको नाम दिनु अघिको जसरी नै। हाम्रो राउटको नेम के छ भन्दा प्रोडक्ट डट एडिट छ। अब जानु प्रोडक्ट लिस्टमा जानु पऱ्यो, लिस्टमा टेबलमा जाने हो नि त, टेबल चाहिँ जसले देखाएको छ त्यसमा जाने हो। तपाईँ कहाँ गएर खोज्दै हुनुहुन्छ? प्रोडक्ट एडिटमा खोज्नुभयो क्या, प्रोडक्ट लिस्टमा चाहिँ जानु न, माथि छ त, माथि नै हेर्दा हुन्छ।
Product list.
हो त्यहाँ। अब त्यहाँ गएर चाहिँ तपाईँले एचरेफभित्र दिने हो लिङ्क चाहिँ अब।
यहाँभित्र।
मिस्टेक भयो, अघि के भनेको थिएँ मैले, कसरी दिने भनेको थिएँ? राउटको नाम दिँदाखेरि राउट युज गर्नु पऱ्यो नि त।
ए, यस्तो त दिनु परेन नि।
पर्यो, त्यो पनि पर्यो।
डबल पर्यो। होइन।
राउट अनि ब्राकेट दिने, ब्राकेट दिएर त्यहाँ बिचमा चाहिँ, खै मिस्टेक भयो, फेरि मिस्टेक भयो, के मिस्टेक भयो अब यहाँ?
राउट। यो जस्तो
हो।
पेज।
अब यति भएपछि त्यो जुन सिङ्गल कोटेसनको इन्ड छ नि त्यसको पछाडि जान त।
यहाँ।
हो, त्यहाँ कमा दिएर अब यहाँबाट आइडी पनि पास गर्नुपर्छ हामीले, जुन प्लेस होल्डर छ नि उता वेबको लागि हो। ल कमा दिनु अनि dollar product iPhone arrow ID भनेर दिने। अब त्यो आइडी चाहिँ कहाँको हो भन्दा डाटाबेस टेबलको फिल्डको नाम हो, जुन एक्ज्याक्ट आइडी छ नि।
यो चाहिँ सर।
हो त्यहाँ, हो त्यहाँ बस्छ क्या आइडी गएर, अब हो त्यो प्लेसमा बस्छ।
ए, यो चाहिँ
अब सेभ गर्नु। प्लेस होल्डर हो। जुन राउटले चाहिँ, कुन राउटले चाहिँ प्लेस त्यो आइडी मागिरहेछ त भन्दा प्रोडक्ट डट एडिट भन्ने राउटले आइडी मागेको छ नि त, त्यहाँ प्लेस होल्डर त त्यसमै छ नि त।
ए अँ।
हो, त्यसको लागि हामीले त्यसरी आइडी दिएको हो क्या त्यहाँ।
यो चाहिँ डाटाबेसको आइडी।
हो, डाटाबेसको आइडी हो। अब यहाँ रिफ्रेस गर्नु एकचोटि, अनि त्यहाँदेखि ल जादु हेर्न त त्यहाँ एडिट नजानु त एकचोटि। एडिटमा गएर हेर्दा हो यसरी अगाडि जानु न, अगाडि जानु न, एउटा अर्कै कुरा देखाउन खोजेको मैले। एडिटमा होभर मात्रै गर्नु त एकचोटि। होभर गर्नुभयो भने तलपट्टि के देख्नुहुन्छ हेर्नु एकचोटि मजाले। त्यो तल कर्नरमा।
तल कर्नरमा भनेको कुन कर्नरमा?
त्यहाँ होभर गरिराख्नु अनि कर्नरमा हेर्नु त के देखियो।
ए।
नछोड्नु न, होभर चाहिँ नछोड्नु न।
कर्नरमा तपाईँको माथिको युआरएल देखायो अनि एडिट।
प्रोडक्ट/एडिट/6 देखायो नि, त्यो भनेको चाहिँ अब जुन त्यो प्रोडक्ट लिस्ट गरिराख्नु भएको छ नि तपाईँले, हो त्यसको आइडी हो है।
हजुर।
आइडी एक्ज्याक्ट डाटाबेसको आइडी हो। हामीले चाहिँ यसरी नै क्वेरी गर्छौँ। अब यो आइडी चाहिँ हामीलाई किन चाहिन्छ भन्दा एडिट फर्ममा त डाटा लोड भएको हुनु पर्यो नि त।
हजुर। एडिट 6 देखायो।
अब अर्कोमा जानुभयो भने 5 भन्छ कि कति भन्छ, अर्कोमा जानु त जुन सेकेन्ड डाटाको एडिटमा।
ए हो रहेछ।
हो।
ए ए ए।
अब त्यहाँ क्लिक गर्नुभयो भने जानु त, क्लिक गर्नु सुरुकोमा माथि हेर्नु आइडी कति आयो युआरएलमा?
4 आयो।
4 आयो हो भनेको त्यो चाहिँ के भयो त, रिप्लेस भयो क्या उताबाट।
ए।
अब अर्कोमा जानुभयो भने अर्कै आइडी आउँछ।
ए, जादु नै भएछ सर। यसले गर्दा अलिकति कुरा बुझ्यो नत्र।
अब अब यी अर्कोमा जानुभयो भने 5 देखियो नि, अर्कोमा जायो भने 6 देखियो क्या। अब यो चाहिँ किन भन्छ भने नि, किन यस्तो भएको भने जस्तै त्यो सुरुको डाटा छ नि, सुरुको डाटालाई एडिट गर्नु पर्यो भने त त्यही डाटा लोड हुनु पर्यो नि त फर्ममा पनि।
हजुर। हो हो सर, एक्ज्याक्टली।
होइन त?
अनि सेकेन्ड अर्को डाटा, जस्तै अर्को डाटा गर्नु पर्यो भने चाहिँ अर्कै डाटा लोड हुनु पर्यो।
हो।
त्यसको लागि चाहिँ हामीले यसरी राख्छौँ क्या।
ए ए ए ए।
एडिटमा चाहिँ, किनभने उताबाट डाटाबेसबाट क्वेरी गरेर त्यही डाटालाई ल्याउनुपर्छ।
त्यो आइडी राखेर त्यो होइन होला, होइन?
त्यही त्यो आइडीको बेसिसमा चाहिँ डाटा ल्याउनुपर्छ क्या उताबाट। हो, त्यसको जस्तै आइडी फोरको डाटा ल्याइदिए भन्यो भने त्यसले फोरवाला आइडीको डाटा सबै ल्याइदिन्छ, फाइभको ल्याइदिए भन्यो भने फाइभको सबै ल्याइदिन्छ, सिक्सको ल्याइदिए भन्यो भने सिक्सको सबै ल्याइदिन्छ क्या।
ए।
त्यसको लागि चाहिँ हामीले त्यसरी राखेको। अब फर्ममा जानु, एडिट फर्ममा।
एडिट फर्ममा।
जस्तै एडिट खोल्नु त एकचोटि।
कुन चाहिँ यो?
जुनै एउटा एडिट खोल्नु न।
ए।
अब त्यहाँनिर हेर्नु, माथि एड न्यू प्रोडक्ट छ नि।
हजुर, एड न्यू प्रोडक्ट।
माथि माथि हो हो, त्यो टेक्स्टलाई चेन्ज गर्नुपर्छ क्या हामीले।
ए अँ।
अब एडिट प्रोडक्ट भन्ने बनाउनु पर्यो। ल जानु त उता फर्ममा गएर, ए कोडमा गएर बनाउनु त्यसलाई। अब त्यो चाहिँ कोडमा गएर बनाउनु पर्यो। अब कुन कुन भ्यू हो त त्यो एडिट फर्म देखिएको वाला भ्यू, आइडी सहितको कुन भ्यू हो पत्ता लगाउनु। प्रोडक्ट एडिट हो नि।
Product edit. Product edit कहाँ पो छ प्रोडक्ट एडिट?
तपाईँले माथि नाम हेर्ने हो क्या, प्रोडक्ट लिस्ट भनेको छ माथि भ्यूको नाम। यसको भ्यू हो।
प्रडक्ट लिस्ट।
अब माथि हेर्नु, प्रोडक्ट एडिट हो त्यो। अब यहाँ गएर चेन्ज गर्नु ल, एडिट प्रोडक्ट भन्ने अलि माथि छ।
यो टाइटललाई?
होइन होइन, टाइटल होइन, एड न्यू प्रोडक्ट भएको टेक्स्ट खोज्नु न त्यहाँ।
ए, यहाँनिर अँ।
अब एडिट प्रोडक्ट बनाउनु पऱ्यो क्या त्यसलाई चाहिँ काटेर।
ए।
Edit product.
Products लेखौँ कि प्रोडक्ट लेखौँ?
प्रोडक्ट मात्रै।
ए, प्रोडक्ट। सेभ गरिदिउँ।
अनि त्यसपछि अर्को कुरा भनेको बटनलाई पनि चेन्ज गरौँ। एकचोटि हेर्दा भयो। एकचोटि हेर्दा पनि भयो, नत्र रिफ्रेस गरेर एडिट प्रोडक्ट चेन्ज भयो नि होइन। अब एड प्रोडक्टलाई एडिट प्रोडक्ट बनाइदिउँ बटनलाई।
एडिट ए प्रोडक्ट।
अब बटन एडिट प्रोडक्ट भन्ने, ए एड प्रोडक्ट भन्ने बटन खोज्नु फर्ममा कहाँनिर छ? एड प्रोडक्ट भन्ने छ।
एडिट।
मैले देखिसकेँ। एडिट। ल, यति काम भयो। अब हामीले जस्तै के बनायौँ अहिले भन्दा एउटा राउट बनायौँ एडिटको लागि, जुनले चाहिँ एडिटको फर्म सो गर्छ होइन। अब हामीलाई एडिटको फर्म मात्रै सो गरेर त भएन नि त।
हजुर।
त्यो एडिट गर्दै गरेको डाटालाई डाटाबेससम्म पुर्याउनु पनि पर्यो, अपडेट गर्नु पनि पर्यो।
पर्यो।
हो, त्यसको लागि अब हामी अर्को राउट बनाउँछौँ जुन चाहिँ यो फर्मबाट जब edit product button click हुन्छ नि, त्यो क्लिक हुँदाखेरि चाहिँ एक्सन के पर्फर्म गर्ने भनेर अर्को राउट बनाउँ अब।
हजुर। ए ए।
वेबमा जानु, अब तल्लो लाइनमा जानु अनि त्यहाँ स्ल्यास स्ल्यास दिनु त दुइटा। हो, कमेन्ट भयो नि। अब स्पेस दिएर प्रोडक्ट अपडेट गर्ने राउट भनेर लेख्नु। अब राउट अनि कोलन कोलन। अब पुट अथवा प्याच भन्ने राउट चाहिन्छ क्या हामीलाई एडिट गर्नको लागि चाहिँ, अपडेट गर्नको लागि चाहिँ।
ए ए, पुट अथवा प्याच कुन चाहिँ राख्नु?
पुट राखिदिनु। अरू प्रोसेस सेम हो।
अपडेट भनेर राखिदिनु अब त्यसलाई। स्ल्यास आइडी पनि राखिदिनु माथिको जस्तै, किनभने हामीले चाहिँ डाटालाई भनेको त्यसको आइडी पनि पत्ता लगाउनु पर्ने हुन्छ क्या।
हजुर।
अब ठ्याक्कै माथिको जस्तै बनाउनु त, कम्पेयर गर्दै।
अपडेट।
हजुर, प्रोडक्ट अपडेट भनेर राख्ने। यसरी गर्नुभयो भने त मजा आइहाल्यो नि।
माथि देख्दैछु सर।
अँ,
हेर्नु सर।
हो, यसरी नै हो क्या गर्ने नि, सिक्ने भनेको चाहिँ यसरी नै हो।
हजुर।
ठ्याक्क कम्पेयर गर्दै, कम्पेरिटिभली लाँदै, माथिको कुराहरू नि हेर्दै गर्ने हो।
Product update.
Product update, product dot update हो।
भयो त्यो पनि भयो।
अब अर्को काम के बाँकी रह्यो भन्दा त हाम्रो यति गरेपछि?
यति गरेपछि राउटमा गयौँ, कन्ट्रोलरमा पनि अपडेट गर्नु होला नि? होइन?
कन्ट्रोलरमा अब प्रोडक्ट अपडेट भन्ने मेथड बनाउनु पर्यो। त्यो कहाँनिर बनाउने भनेको छु मैले, ठ्याक्क त्यो क्लोजिङ भएको तलपट्टि।
यहाँनिर होइन?
अझै अझै एउटा एन्टर हाल्नु।
फङ्सन प्रडक्ट अपडेट यस्तो।
अँ, त्यस्तै हो। फङ्सन त्यही हो, फङ्सन बनाउने तरिका सेम हो। अब त्यसपछि के दिनु पर्यो त त्यहाँ?
यस्तो।
हो, त्यति भयो। अब यति गरेर अर्को एउटा काम गर्नुपर्ने हुन्छ। अहिले रिटर्नमा गर्नु, त्यसलाई रिटर्नमा गर्नु अहिले।
ए, नगर्नु। ए।
अब यसलाई चाहिँ तपाईँले ठ्याक्कै के सोच्नु पर्यो भने नि,
हजुर।
जुन हामीले स्टोर गर्दा युज गरेको थियौँ नि फङ्सन, त्यस्तै सिमिलर फङ्सन सोच्नु पर्यो क्या यसलाई अब।
हजुर। स्टोर गर्दाखेरि?
डाटा स्टोर गर्दा युज गरेको थियौँ नि, सिमिलर हो।
डाटा स्टोर गर्दाखेरि।
माथि जानु त, प्रोडक्ट स्टोर युज गरेको थियौँ नि।
प्रोडक्ट, ए यो।
हो, यस्तै यस्तै हो क्या। यसले दुइटैले गर्ने काम उस्तै उस्तै हो। एउटाले नयाँ रेकर्ड क्रिएट गर्छ, अर्कोले एक्जिस्टिङ रेकर्डलाई अपडेट गरिदिन्छ।
ए, भनेपछि यो सबै कपी गरेर तल लैजाउँ?
कपी अहिले नगर्नु।
ए।
अहिले नगर्नु। यसलाई के गर्नु भने त्यो डाटाको मात्रै कपी गर्नु न त एकचोटि, किनभने भ्यालिडेसन त सेम हुन्छ नि त हाम्रो, डाटालाई मात्रै कपी गर्नु त।
यसले मात्रै?
अँ, त्यो तलैसम्म तलैसम्म क्या।
यो त तल यति।
उम्, उम्, उम्।
यो राख्नु पर्यो। Request request request.
अब रिक्वेस्ट चाहियो क्या हामीलाई।
रिक्वेस्ट।
किनभने एडिट फर्मबाट पनि डाटा केही न केही त आउँछ नि त।
हजुर।
हो, त्यसको लागि रिक्वेस्ट चाहियो।
सेम यही चाहियो होइन?
अँ, हो त्यही। हो। ल, अहिले यति छोडिदिइराख्नु, म भन्छु त्यसपछि के गर्ने भनेर। अब जस्तै हाम्रो प्रोडक्ट एडिट फर्ममा जानु त, ए फर्ममा अरे, त्यो मेथडमा।
सेभ गरौँ। प्रडक्ट मेथडमा।
प्रोडक्ट एडिट भन्ने मेथडमा जानु।
प्रडक्ट मेथड भनेको यहाँ?
मेथड भनेको कहाँ हुन्छ?
यहाँ।
कन्ट्रोलरमा हुन्छ क्या जहिले पनि।
ए होइन, हामी कन्ट्रोलरमै थियौँ न अघि।
त्यही त, प्रोडक्ट एडिट भन्ने कन्ट्रोलर ए मेथडभित्र जानु न भनेको क्या मैले, फङ्सनभित्र।
Product edit, product create, product redirect, product edit list, अझ यहाँभित्रको यो।
हो, त्यसको भित्र जानु।
यहाँ चाहिँ यहाँ।
रिटर्नदेखि माथि जहिले पनि।
ए, रिटर्नदेखि माथि, हजुर।
अब यहाँनिर एउटा कुरा के ख्याल गर्नु पर्यो भने तपाईँले जस्तै हामीले उताबाट राउटबाट आइडी पनि पठाएको छौँ।
हजुर।
होइन, त्यो आइडीलाई यहाँनिर ग्र्याब गर्नुपर्छ अब हामीले।
ए।
जस्तै त्यहाँ जानु त अब।
कुनमा?
वेबमा जानु, सेभ गर्नु त्यो फाइललाई। सेभ भएको छैन त्यो। अब त्यहाँ हेर्नु त, जस्तै product/edit/ID भनेर आइडी पठाएको छौँ नि, त्यो होइन, माथि हो।
ए।
हो, आइडी नै पठाएको छौँ नि त, हो त। आइडीलाई चाहिँ अब उतापट्टि ग्र्याब गर्नुपर्छ। अब त्यसको लागि जानु कन्ट्रोलरमा।
यहाँनिर राख्नु पर्यो।
अब त्यो ठ्याक्क प्रोडक्टको एडिटको त्यो ब्राकेटभित्र गएर डलर आइडी लेख्नु हो त्यहाँ, डलर आइडी। हो, अब एकचोटि हेरौँ के आउँदो रहेछ ल। त्यहाँदेखि तलभित्र जानु त अब फङ्सनभित्र, एडिट फङ्सन, प्रोडक्ट एडिट फङ्सनभित्र।
प्रोडक्ट एडिट फङ्सनभित्र यहाँ।
त्यहाँभित्र त्यो कहाँ जानुभयो अब तपाईँ फेरि? रिटर्नदेखि माथि क्या, सधैँ रिटर्नदेखि माथि जानुपर्छ।
यहाँ छु।
ट्याब थिच्नु त्यहाँ। अब त्यहाँ डिडी गर्नु, डिडी, अनि कहाँ भएन भएन भएन, डिडी ब्राकेट, स्मल ब्राकेट, अनि डलर आइडी। हेरौँ आइडी आयो कि आएन। अब त्यसलाई के छोड्नु भयो तपाईँले त्यहाँ रिटर्नमा? ए, इरर आयो। त्यो होइन। हो, अब सेभ गर्नु यसलाई। अब सेभ गरेर उता जानु भ्यूमा भनेको ब्राउजरमा। ब्राउजरमा गएर ब्याक गर्नु त, पुरै ब्याक गर्नु एकचोटि त्यसलाई। टेबलमा जानु। हो त्यहाँ जानु। अब जस्तै एडिट गर्नु त कुनै डाटालाई। हो, डलर ए आइडी कति आयो अब? हो आयो, आइडी गेट भएछ नि त होइन?
यो त 49 आयो त।
आइडी देखियो नि होइन? फोर आयो नि।
आइडी यो
अगाडि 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 ब्राकेटमा फोर आएको छ।
आयो आयो।
हो, अब अर्कोलाई क्लिक गर्नु त, ब्याक गर। कति आयो?
फाइभ आयो।
अर्कोलाई सिक्स आयो। भनेपछि हाम्रो काम हामी सक्सेसफुल भयौँ भनेको आइडी पनि गेट गऱ्यौँ। अब त्यही आइडीको बेसिसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले डाटा निकाल्नुपर्ने हुन्छ क्या, रिड गर्नुपर्ने हुन्छ फेरि यहाँ। अब एडिट फर्ममा पनि किन रिड गर्ने भन्दा त्यो एडिट फर्ममा त डाटा त लोड गर्नुपर्छ नि त हामीले।
पर्छ।
हो, त्यसको लागि अब जानु, त्यसलाई कमेन्ट गर्नु। हो, अब इन्टर थिच्ने एक स्टेप, एक स्पेस ब्याक जानु त, त्यो अगाडि फर्मेट गर्नु।
यता?
होइन, अगाडि ब्याक, ब्याक भनेको ब्याक हो त्यहाँ। ल, अब हामीले यहाँ पनि के गर्नु पर्यो त, प्रोडक्ट मोडलको हेल्पबाट डाटालाई निकाल्नु पर्यो।
प्रोडक्ट आइडीको हेल्पबाट।
प्रोडक्ट मोडलको हेल्पबाट।
ए, प्रोडक्ट मोडलको हेल्प।
ल गर्नु अब डलर डाटा ए dollar product is equal to अब मोडल युज गर्नु। मोडल युज गर्नु त, मोडल युज गर्न त आउँछ नि त तपाईँलाई। माथिको हेर्नु आएन भने एकदम माथिको हेरेर अनि कम्पेरिटिभली गर्नु। मोडलको नाम के छ?
हाम्रो मोडलको नाम प्रोडक्ट छ।
हो, त्यसलाई युज गर्नु भयो।
मात्रै।
अब त्यसलाई गर्नु, क्लिक गर्नु।
यसलाई।
अब कोलन कोलन दिनु पर्यो माथिको जस्तै।
कोलम कोलम।
अब find, FIND find, or capital OR, space दिएर होइन, स्पेस नदिई, स्पेस नदिई।
क्यापिटल ओ अनि आर चाहिँ small, or capital F, capital F A, अब स्मल एआइएल एल अनि ब्राकेट, ब्राकेटभित्र डलर आइडी हो। अब त्यसलाई के दिनुपर्छ तपाईँलाई थाहा छ त्यहाँ हो। अब त्यसपछि तल्लो लाइनमा जानु, इन्टर गर्नु। अब प्रोडक्टलाई डिडी गरेर हेर्नु त के आउँदो रहेछ हेरौँ त पनि।
ID.
DD product, DD product, डिडीमा product क्या। डिडी युज गर्न नबिर्सिनु न, माथि जसरी गर्नुभएको छ त्यसरी युज गर्नु।
डिडी अनि यो अनि प्रडक्ट।
मिस्टेक भइसक्यो, मिस्टेक भइसक्यो, के मिस्टेक भयो हेर्नु। अँ, अँ। माथि हेर्नु न, माथि हेर्नु न, माथि हेर्नु न।
के पो छ माथिमा? Dollar sign.
त्यसरी अब इन्टर, अनि के दिने हो, के छोडियो अब त्यहाँ?
यसपछि यो।
हो, अब हेर्नु, सेभ गरेर उतापट्टि के आउँदो रहेछ त्यहाँ।
हिट गरौँ।
टु एरे गर्नु त, भित्र गएर, उता कोडमा गएर, जस्तै प्रोडक्ट पछि टु एरे, डिडीको प्रोडक्ट पछि टु एरे।
यहाँ कमा न यतै।
प्रोडक्ट पछि भनेको त्यहाँ होइन, भित्र।
ए। Non space.
उयो एरो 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 पहिला, हाइफन एरो।
एरो अनि
अनि to
to.
Arrow array, ARRAY, capital A.
To capital A.
RR AY.
A arrow.
अनि ब्राकेट। त्यहाँ होइन, त्यहाँ होइन, बाहिर निस्किनु मिलेन।
ए, यहीँ ब्राकेट।
ब्राकेट। अर्को ब्राकेट चाहियो क्या त्यहाँ।
ए।
अब त्यस्तो होइन, दुइटै दुइटै।
दुइटै।
पुरै ब्राकेटै गर्नु न, ब्राकेट ओपन र क्लोजै राख्नु क्या।
त्यही त, यो दिन खोजेको।
त्यो होइन, त्यसरी होइन क्या, त्यसको पछाडि चाहिँ।
ए ए।
हो त्यहाँ, हो।
यस्तो।
यस्तो। अब सेभ गर्नु।
ए।
त्यो एरे भनेको, टु एरे भनेको नि एउटा मेथड हो क्या।
ए।
मेथडमा जहिले पनि ब्राकेट हुन्छ, फङ्सन हो त्यो पनि।
ए।
ल अब हेर्नु त उता गएर के आउँदो रहेछ रिफ्रेस गरेर। हो, चारको डाटा आयो।
ए। आयो।
माथि युआरएलमा आइडी कति पास भएको छ हेर्नु त।
युआरएलमा चार।
हो, अब ब्याक जानु, अर्को डाटा हेर्नु आउँछ कि आउँदैन डाइनामिकल्ली। हो, यो आयो नि, डाइनामिक डाटा आयो नि।
आयो आयो।
हो, यही चाहिएको थियो हामीलाई। अब यो हामी सक्सेस भयौँ। अब यो डाटालाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा फर्ममा लोड गर्नु पर्यो।
हजुर।
अब जानु ब्लेड फाइलमा जाने, ए सुरुमा कन्ट्रोलरमा गएर ब्यागमा हालेर भ्यूलाई पठाइदिनु पर्यो नि त त्यो डाटालाई त। अब त्यो
ब्याकमा। कन्ट्रोलमा छौँ हामी। अब के राउटमा जानु पर्यो?
राउटमा किन जानु?
कन्ट्रोलरमा छौँ।
कन्ट्रोलरबाट भ्यूमा डाटा पठाउनु त अब ल कसरी पठाउनुहुन्छ? एडिट भ्यू कसले लोड गरेको छ, कुन मेथडले लोड गरेको छ?
Edit view.
Product edit गर्ने भ्यूलाई कसले लोड गरेको छ ल त्यो भन्नु मलाई।
प्रडक्ट एडिट गर्ने भ्यू भनेको।
हो, कुन मेथडले लोड गरौँ, कुन फङ्सनले लोड गरौँ, रिटर्न गरौँ, कुन फङ्सनले रिटर्न गरौँ ल अझै सजिलो तपाईँलाई।
रिटर्न त यहाँ छ।
अब फङ्सनको नाम के हो त त्यो?
प्रडक्ट।
प्रोडक्ट मात्रै हो त?
प्रडक्ट अनि प्रडक्ट छ अनि यो फाइन्ड अर फाइल छ।
तपाईँलाई फङ्सनको नामै थाहा छैन क्या? फङ्सनको नाम के हो भन्नु त?
यसको यसको फङ्सनको नाम त प्रडक्ट एडिट।
हो, यसले गर नि त भनेको तपाईँ चाहिँ के भन्न सक्नु पर्यो भने कुन फङ्सनले चाहिँ, कन्ट्रोलरभित्र भएको कुन फङ्सनले चाहिँ प्रोडक्ट एडिट भन्ने भ्यूलाई लोड गरिरहेछ भनेको देखाइरहेछ, रिटर्न गरिरहेछ भन्दा प्रोडक्ट एडिट भन्ने फङ्सनले भन्नु पर्यो क्या।
प्रडक्ट एडिट भन्ने फङ्सनले रिटर्न गरिरहेछ।
अँ, अँ। हो, रिटर्न गरिरहेछ भने अब यहाँबाट तपाईँलाई भ्यूमा डाटा पठाउनु पर्यो। त्यो भ्यूमा, एडिट भ्यूमा हो, त्यसमा त्यसलाई कमेन्ट गर्नु सुरुमा।
भ्यूमा यो।
अब भ्यूमा ब्यागमा हालेर पठाउने ब्यागको नाम के थियो हाम्रो? माथि हेर्नु, माथि हेर्नु, अब कहाँ पठाउनु भएको छ डाटा तपाईँले? अरू फङ्सनमा पठाउनु भएको हुनसक्छ, त्यहाँ हेर्नु सुरुमा।
माथि भनेको कता?
हो, त्यहाँ माथि अरू फङ्सनमा क्या, अरू फङ्सनमा।
अँ, अँ,
अरू फङ्सनबाट कतै डाटा पठाउनु भएको छ कि हेर्नु, अलि माथि जानु न, अझै माथि सुरुमै जानु न। ल, कहीँ डाटा पठाउनु भएको छ नि? हो, त्यसरी नै पठाउनु पऱ्यो क्या डाटा अब।
प्रडक्ट। ए, कम्प्याक्ट यसले कपी गरेर।
अँ, उम्। त्यसको ब्राकेटसम्म हो, त्यसम्म।
ए, प्याक गरेर यसले।
हो हो। उम्। अब अलिकति चाहिँ स्ट्रिक्ट नै छु है म।
होइन, ठिक छ सर, ठिक छ। अब यहाँ कसरी भन्दाखेरि
ल, कसरी पठाएको छ ठ्याक्कै हेर्नु त।
तपाईँको यहाँ हाल्नु पऱ्यो।
कम्पेयरै गर्नुभयो भने तपाईँले माथि हेर्नु त कसरी पठाएको छ ठ्याक्क।
यसको क्लोज, यसको क्लोज, प्रडक्ट लिस्टभित्र, यहाँभित्र।
हो, कमा दिएर, त्यहाँबाट कमा दिएर अब पेस्ट गर्नु। अब पेस्ट गरेपछि भेराइबल हेर्नु है, प्रोडक्ट्स भनेर पठाएको छ, तर हामीसँग त्यो फङ्सनमा भेराइबल चाहिँ प्रोडक्ट छ, जे छ त्यही पठाउनु पर्यो।
हजुर।
भनेपछि के मिस्टेक भयो त त्यहाँ?
हामीले
एस दिनु भएन नि त, एस दिनु भएन, एस दिनु भएन तल।
ए।
हो, किन भन्नु त ल, एस चाहिँ नदिनु।
हामीले एकैछिन यो सिन्ट्याक्स चाहिँ थोरै बुझिन सर, सोधेँ है हजुरलाई ल।
हुन्छ।
अब हामीले यो फङ्सन बनायौँ अनि यो फङ्सनले तपाईँको रिटर्न प्रोडक्ट एडिट भनेपछि यो देखायो, होइन?
अँ, अँ,
योले कल के अरे यो पठायो, अनि यसले चाहिँ फेरि प्याक गरेर अर्कै ठाउँमा पठाउन आँटेको हामीले।
उम्। होइन, त्यही भ्यूमा पठाएको।
त्यही भ्यूमै पठाएको नि, होइन?
त्यही एडिटमै पठाएको।
अनि यो नदिँदा चाहिँ के हुन्छ सर यो प्याक?
जाँदैन, डाटै जाँदैन। किन त्यो प्रोडक्ट माथि हेर्नु त, माथि अघि डिडी गर्दा के देख्नु भएको थियो तपाईँले?
यसको डिटी गर्दा।
डिडी गर्दाखेरि डाइनामिक डाटा देख्नु भएको थियो नि, ठ्याक्क आइडीको डाटा।
हजुर।
भनेको जस्तै चार आइडी भएको डाटा सेलेक्ट गर्नु पऱ्यो भने त त्यसकै डाटा देखाउनु पऱ्यो नि त एडिट फर्ममा त।
ए।
हो, त्यसको लागि चाहिँ अब त्योदेखि माथिल्लो लाइनमा चाहिँ हामीले के गर्यौँ, डाटाबेसबाट डाटा ल्यायौँ त्यो आइडीको, जुन आइडी।
हजुर। यो यो चाहिँ डाटाबेसबाट डाटा ल्यायौँ।
अनि त्यसैलाई चाहिँ भ्यूमा पठायौँ क्या, किनभने हामीलाई त्यो एडिट फर्ममा लोड गर्नुपर्ने छ डाटा।
ए, त्यसैले। ए।
ल, अब सेभ गरिदिनु त्यसलाई। अब भ्यूमा जानु, एडिट भ्यूमा जानु। त्यहाँ होइन, त्यहाँ होइन, उता कोडमा।
एडिट।
अब भ्यूमा गएर एकचोटि हेर्नु त, प्रोडक्ट एडिटमा गएर त्यो डाटालाई, त्यो भेराइबललाई चाहिँ एक्सेस गरेर हेर्नु त एकचोटि। कसरी एक्सेस गर्नु भन्दा डबल कर्ली ब्राकेट स्टार्ट गरेर।
यसमा प्रोडक्ट एडिटमा छ।
त्यहाँनिर त्यो एडिटदेखि मुनि गर्नु न एकचोटि, डाटा हेरौँ न के आएछ। अब भ्यूमा डाटा आयो कि आएन कन्ट्रोलरबाट भन्ने कुरा हो क्या।
यता।
तपाईँले बुझ्नुलाई भने क्या, एडिट प्रोडक्ट भनेर कहाँ लेखेको छ त्यो कोडमा अघि हेर्न त।
एडिट प्रोडक्ट यहाँ छ।
हो, त्यसको मुनि जानु। त्यो ट्यागको मुनि, त्यो ट्यागको मुनि स्पेस दिनु न भनेको क्या।
यसको मुनि। ए, यहाँ मुनि।
त्यहाँ होइन, त्यहाँ होइन, त्यसको इन्डिङमा जानु न। त्यो ट्यागको इन्डिङ कहाँ छ?
यसको यो चाहिँ होलको इन्डिङ।
अँ, होइन होइन, अँ हो त्यसको।
यो स्टार्टबाट इन्डिङ त यहीँ भएको छ नि।
हो हो, त्यहाँबाट स्पेस हान्नु, इन्टर हान्नु क्या अब।
ए। ए, ओके, यत्तिका कुरा नबनाउने सर।
हो त्यहाँ। अब डबल कर्ली ब्राकेट लिनु त त्यहाँ।
अनि त्यसपछि डलर प्रोडक्ट भनेको उता भ्यूबाट पठाएको, प्याक गरेर जे पठाएको छ त्यही नाम राख्नु पर्यो।
ए, भ्यू।
भनेको भ्यूमा, कन्ट्रोलरबाट भ्यूमा जे पठाएको छ त्यही।
यो।
प्रोडक्ट भित्र, कम्प्याक्टभित्र त्यो त झोला भइहाल्यो नि, झोलालाई देखाउने होइन नि त हामीले, झोलाभित्रको सामान जुन चाहिँ प्रोडक्ट हो।
प्रोडक्टलाई देखाउनु पर्यो।
अँ, त्यहाँनिर प्रोडक्ट, डलर प्रोडक्ट भयो नि। अब यसले चाहिँ के गरेको यतिले भन्दा भ्यूबाट आएको डाटा हाम्रो, सरी, कन्ट्रोलरले पठाएको डाटा यो भ्यूमा आयो कि आएन भनेर चेक गरेको।
ए।
अब उता जानु त, अब चाहिँ हाम्रो ब्राउजरमा जानु। ब्राउजरमा गएर अब एडिटमा क्लिक गर्नु। हो, आयो नि माथि।
ए।
अब यो डाटालाई चाहिँ हामीले फर्ममा देखाउनु पर्यो क्या।
यो डाटाले फर्ममा देखाउनु।
हो, जस्तै फर्मको टाइटल फिल्डमा देखाउनु पर्यो टाइटललाई, डिस्क्रिप्सनलाई डिस्क्रिप्सन फिल्डमा देखाउनु पर्यो, क्याटेगोरीलाई क्याटेगोरी फिल्डमा देखाउनु पर्यो, त्यस्तै गरी प्राइसलाई प्राइस फिल्डमा देखाउनु पर्यो।
ए ए, हिजो पनि गरेँ।
अब त्यसको लागि हो, हिजो पनि लगभग लगभग गरेको थियौँ नि हामीले टेबलमा देखाउँदा। अब फर्ममा देखाउने तरिका चाहिँ थोरै डिफ्रेन्ट हुन्छ।
हजुर।
अब जस्तै इनपुट, टाइटलको इनपुट फिल्डमा जानु।
टाइटलको input field, input field, input field त कता छ यसको?
हो, त्यही मुनिको त हो नि टाइटलको इनपुट फिल्ड भनेको।
टाइटलको
त्यही मुनिको, त्यहाँदेखि जस्ट मुनिको के छ त्यही त हो।
क्लास।
त्यो क्लासमा जानु भनेकै छुइनँ मैले, बाहिरै जानु न, बाहिरै।
इनपुट। ए, यहाँनिर।
जस्ट अह अह अह, इनपुट फिल्ड, इनपुट इनपुट फिल्ड भनेको कुन हो?
त्यो त
हो, त्यसको भित्र चाहिँ कुनै काहीँ ठाउँमा त्यस्तो त्यो यो एट्रिब्युट भन्दा बाहिर चाहिँ क्लिक गर्नु न।
यहाँ। यहाँनिर।
हो, त्यहाँ। अब स्पेस दिनु, बिचमा ग्याप ल्याउनु। हो, यहाँ भ्यालु दिनु अब।
भ्यालु।
भिएलयुई।
भ्यालु।
भ्यालु हो। यो भ्यालु एट्रिब्युटभित्र चाहिँ अब हामीले प्रोडक्टमा भएको टाइटल कीलाई राख्नु पर्यो। प्रोडक्ट, डलर प्रोडक्टमा भएको टाइटल कीलाई।
प्रोडक्ट।
त्यो स्प्लिट नगर्नु।
नगरौँ सर।
स्प्लिट किन चाहियो र? काट्नु न त्यसलाई।
मैले
पहिला सेभ गर्नु, पहिला सेभ गर्नु अनि किन स्प्लिट किन गर्नुभएको र यो?
टाइटल हेर्नु पर्यो भनेर नि।
टाइटल टाइटल त अनि के छ र? जस्ट त्यहाँनिर अब डबल कर्ली ब्राकेट लिनु न, भ्यालु देखाउने त हो त्यहाँ।
ए।
अब त्यसपछि डलर प्रोडक्ट भनेको भ्यूबाट आएको छ नि जुन प्रोडक्ट, ए भनेको कन्ट्रोलरबाट भ्यूमा पठाइदिएको छ नि प्रोडक्टलाई, त्यसलाई त्यसको टाइटल भन्ने कीलाई चाहिँ लिनु पर्यो।
हजुर। हजुर।
कसरी लिन्थ्यौँ? हिजो नै गरेको थियौँ हामीले।
यहाँ।
यस्ता कुराहरू चाहिँ हेर्नु पर्यो तपाईँले है, रिपिट गर्नु पर्यो, त्यही भएर भनेको मैले।
हिजो पनि लिन त लिएको थियौँ, हिजो केमा लिएको थियौँ भन्दा।
हो। अब जस्तै एरो र ए हाइफन एरो दिनु अनि टाइटल भनेर दिनु। टाइटल छ कि नेम छ हाम्रो डाटाबेसमा? जस्तो अघिको फर्ममा हेर्दा नि हुन्छ, टाइटल छ है माथि। हो, टाइटल दिनु पर्यो।
डिस्क्रिप्सन।
टाइटल हो, यसरी भयो। अब डिस्क्रिप्सनमा जानु। डिस्क्रिप्सनको चाहिँ टेक्स्ट एरिया फिल्ड हो है यो चाहिँ। टेक्स्ट एरिया फिल्डको लागि चाहिँ हामीले भ्यालु दिने होइन। जस्तो टेक्स्ट एरियाको ओपनिङ ट्याग कहाँनिर इन्ड भएको छ भन्नु त पहिला।
टेक्स्ट एरियाको इन्डिङ भनेको
ओपनिङ ट्याग त्यसको बिचमा जानु ठ्याक्क।
यहाँ।
अह, त्यसको पछाडि। इन्डिङ, इन्डिङ कुन हो भनेको? इन्डिङ भन्नाले ओपनिङ ट्यागको इन्ड हो त्यहाँ। अब त्यहाँनिर सेम कुरा गर्ने, माथिको जस्तै डिस्क्रिप्सन दिने, कि चाहिँ डिस्क्रिप्सन।
अरू कोड नदिकन?
अँ, सबै सेम हुन्छ नि त्यो त, प्रोसेस त अरू त प्रोसेस चाहिँ सबै सेम हो।
यस्तो।
जस्ट त्यहाँनिर हो।
डिस्क्रिप्सन है सर?
अँ, डाइरेक्ट डिस्क्रिप्सन कि चाहिँ डिस्क्रिप्सन हो, तर कसको भन्दा प्रोडक्टको कि।
ए ए ए, साइन होइन, प्रोडक्ट।
प्रोडक्ट।
अनि हाइफन अनि दुई।
अनि त्यसपछि टाइटल डिस्क्रिप्सन।
डिस्क्रिप्सन। अब डिस्क्रिप्सन चाहिँ उतापट्टि के राखेको छ कि हेर्नु एकचोटि, डाटाबेसको के हेर्नु, ठ्याक्कै त्यही हुनु पर्यो। त्यही हो। हो, त्यसलाई कपी गर्दा नि भयो। ठ्याक्क त्यसलाई राखिदिने अब। अब अर्को के छ भन्दा क्याटेगोरी छ हाम्रो। क्याटेगोरीको नि इनपुट फिल्डमा गएर भ्यालु हालेर गर्नु पर्यो अब माथिको जस्तै, टाइटल जस्तै क्याटेगोरीलाई।
ए इनपुट।
त्यो माथिको उसले सार्नु न, तलको उसले सार्नु न यता। हो, इनपुट ट्याग कहाँ छ त्यहाँ जानु, बाहिर जानु, त्यसपछि स्पेस थिच्नु, भ्यालु दिनु, भ्यालुलाई सेम तर क्याटेगोरी। अब की चाहिँ के हुन्छ त भन्दा प्रोडक्टको क्याटेगोरी भन्ने के हुन्छ।
प्रोडक्ट क्याटेगोरी ए यता
डलर डलर प्रोडक्टको क्याटेगोरी के। खोइ त प्रोडक्ट दिनु पऱ्यो नि त, त्यो प्राइस हो, प्राइस हो त्यो।
यो
क्याटेगोरी चाहियो कि त्यहाँ के छ, क्याटेगोरी छ कि प्राइस छ?
यहाँ प्राइस।
क्याटेगोरी नै रहेछ। भनेको सुरुमा के छ त फर्ममा हेर्नु पऱ्यो क्या तपाईँले, त्यहाँको म्याटरै भएन।
ए फर्म यहाँनिर टाइटल अनि
फर्ममा फर्ममा भन्नाले उता कोडमा क्या, कोडमा
यहाँ।
के छ त्यो हेर्नु पऱ्यो क्या। कोडमा अहिले के को कुनमा हुनुहुन्छ, प्रोडक्ट क्याटेगोरी फिल्डमा हुनुहुन्छ भने प्रोडक्टको क्याटेगोरी फिल्ड लिनु पऱ्यो अब।
औ प्रोडक्ट।
डलर प्रोडक्ट नझुकिनु न, माथि जे गरेको त्यही हो क्या।
प्रोडक्ट क्याटेगोरी।
प्रोडक्ट अब क्याटेगोरी के लिनु पऱ्यो त्यहाँ चाहिँ। खै त बिर्सिनु भयो के बिर्सिनु भयो हेर्नु त्यहाँ।
के छ त?
सबै काट्नै पर्दैन, तपाईँले एरो दिन बिर्सिनु भयो क्या अघि।
एरो।
प्रोडक्टको माथि हेर्नु न, माथि हेर्नु नै हुँदैन क्या तपाईँ। माथि ठ्याक्क जे गरेको छ त्यही गर्ने हो क्या त्यहाँनिर।
प्रोडक्ट अनि क्याटेगोरी।
हो, क्याटेगोरी अब।
क्याटेगोरी।
हो, हो यसरी लिने। अब प्राइसलाई पनि सेम गर्ने।
अनि प्राइसलाई पनि इनपुट यहाँनिर
भ्यालु दिने।
अनि डलर साइन अनि इन्टु
प्रोडक्टको के त प्राइस।
प्राइस।
हो, यसरी गरिन्छ।
अनि तल यति नै हो।
अब यति हो। अब एकचोटि सेभ गर्नु पहिला, सेभ खै त सेभ गरेको, सेभ गर्न चाहिँ भुल्नु भएन।
सेभ गरेँ।
अब सेभ गरेरै हेरौँ त के के भएछ। ल आयो नि होइन सबै फिल्डमा डाटा लोड भयो नि।
आएछ।
हो, अब त्यो माथिको चाहिँ डिबगवाला डेभलपरले युज गर्नेवाला पार्टलाई चाहिँ कमेन्ट गरिदिनु कोडमा गएर। त्यो चाहिँ के त प्रोडक्टको ठ्याक्क मुनि एडिट प्रोडक्ट भनेको मुनि देखाएको छ, त्यसलाई कमेन्ट गरिदिनु पर्यो अब। एडिट प्रोडक्ट
यो
हो, त्यसलाई कमेन्ट गरिदिने ट्याक्कसँग।
ए,
सेभ गर्ने अनि उता जानु। हो, भयो नि होइन।
अँ,
भनेको अब ओभरअल हामीले के गर्यौँ त भन्दा अर्को अर्को डाटा सिलेक्ट गर्न त ब्याक गएर अनि अर्को डाटा आउँछ कि आउँदैन।
भनेको यहाँ
ब्याक गएर, ब्याक गएर त्यहाँबाट त्यसलाई अब अरू अरू सिलेक्ट गर्दा कुन आउँछ डाटा हेर्नु।
यहाँनिर यो फोर आयो। यो
हो, यसरी डिफ्रेन्ट डिफ्रेन्ट आयो नि डाटा। अब यहाँ हेर्नु ल मजाले, यो हामीले किन लोड गरेको भने नि,
हजुर।
जानु न जानु उता फर्ममा, यहाँ होइन, यहाँ होइन, उता भ्यूमा चाहिँ क्या, ब्राउजरमा चाहिँ।
ए हजुर।
हो, जस्तै यो भएन, यो भएन, तपाईँले मिस्टेक गर्नुभयो। तपाईँ एडिटमा जानु न, एडिटमा चाहिँ।
हजुर।
हो, त्यहाँ जस्तै यो चाहिँ किन हामीले लोड गरेको भने नि, अब उता नजानु न हौ त्यहाँ। जस्तै यो चाहिँ हामीले किन यसरी डाटा लोड गरेको होला टाइटल फिल्डमा, डिस्क्रिप्सन फिल्डमा, प्रिभियस डाटा भन्नु त?
हामीले एडिटको लागि, यो चाहिँ एडिटको लागि।
हो, हो, एडिटको लागि भनेको चाहिँ लोड गरिराख्नु पर्यो डाटालाई। तर त्यो डाटा चाहिँ के हुन्छ त भन्दा हाम्रो जस्तै कुनै फिल्डको डाटा, जस्तै डिस्क्रिप्सन चाहिँ मलाई चेन्ज गर्न मन नलाग्न सक्छ।
हजुर।
होइन, डिस्क्रिप्सन चाहिँ पहिला जे थियो त्यही राख्न मन लाग्न सक्छ, टाइटल मात्रै चेन्ज गर्न मन लाग्यो अरे। हो, त्यस्तोको लागि चाहिँ अब हामीले लोड गरेको के थियो अगाडिको डाटा, होइन, अनि त्यसमा के चेन्जेस गर्ने भन्ने कुरा।
हजुर।
अब जस्तै हामीले एडिट प्रोडक्ट भनेर क्लिक गर्दाखेरि चाहिँ के हुनु पर्यो त भन्दा प्रोडक्ट अपडेट भन्ने मेथडमा डाटा जानु पर्यो। त्यसको लागि हामीले रिक्वेस्ट लेख्नु पर्यो। अब नथिच्नु, अहिले नथिच्नु न।
ए, थिचेको भएँ मैले।
यो त एड भइहाल्छ नि त यसले त।
ए ए।
यसले त एड हुन्छ नि, किनभने हाम्रो त राउटको एक्सनको नाम त स्टोरवाला दिएको छौँ नि त फर्ममा।
ए।
अब माथि हेर्नुभयो भने माथि फर्मको एक्सन हेर्नु त के छ। ल ठिकै छ, हामी फर्मको एक्सन तल तल।
फर्मको एक्सन कता छ?
फर्मको एक्सनमा त हामीले माथि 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 त्यहाँ उसमा छ त्यो एडिट प्रोडक्टदेखि मुनि के हो त? एडिट प्रोडक्ट लेखेको मुनि हो।
ए, एक्सन, हजुर।
एक्सनमा चाहिँ के छ त? प्रोडक्ट डट स्टोर छ नि त। अब अपडेटको लागि हामीले अर्कै राउट बनाएको छ, के छ त्यो चाहिँ? प्रोडक्ट डट अपडेट छ, त्यसलाई गर्नु। अब सबै मेट्नु पर्दैन त, product dot update dot update. अब उता जानु त, वेबमा हेर्नु, वेबमा हेर्नु एकचोटि। प्रोडक्ट डट अपडेट भन्नेले एउटा कुरा नयाँ कुरा के पनि लिएको छ, अब आइडी पनि लिएको छ।
आइडी मिलेको।
हो, हेर्नु त, आइडी पनि लिएको छ नि त।
हजुर।
हो, त्यो हुँदाखेरि अब हामीले के गर्छौँ त भन्दाखेरि आइडी पनि पठाउँछौँ अब त्यहाँ एक्सनबाट।
आइडी।
जानु अब। अघि जस्तै एडिट गर्दा जसरी एक्सनमा आइडी पठाएको थियौँ नि, त्यसरी नै अब एउटा आइडी पठाउँछु। राउट पछाडि कमा दिएर।
राउट पछाडि यहाँ।
राउटको अघि आइडी कसरी पठाएको थियौँ एडिट फर्मबाट, एडिट फर्मको त्यो एडिट बटनबाट, त्यसरी नै पठाउने हो क्या यहाँ पनि। एकचोटि हेर्नु त त्यहाँ।
एडिट।
जुन प्रोडक्ट लिस्टमा गएर हेर्नु पऱ्यो तपाईँले, प्रोडक्ट लिस्टको एडिट भन्ने बटन कहाँ छ? हो, त्यहाँ आइडी कसरी पठाएको छौँ? तल तल तल।
कता?
तल, अझै तल छ। हेर्नु त त्यहाँ आइडी कसरी पठाएको थियौँ राउटमा। एडिट बटन खोज्नु न तल, अझै तल, अझै तल, हो त्यहाँ।
यो।
आइडी कसरी पठायौँ? त्यो होइन, त्यो होइन।
ए यो ए यो यो।
हो।
ए।
हो, यसरी नै पठाउने क्या अब उतापट्टि पनि।
Hyphen arrow ID. Hyphen arrow.
अह अह, कहाँ दिँदै हुनुहुन्छ? कहाँ जहाँ पायो कहाँ त्यही कहाँ दिन पाइन्छ त अनि?
कहाँ पो थियो सिधै यही त हो मैले।
होइन, त्यो होइन, त्यहाँ होइन। त्यो अपडेट प्रोडक्ट डट अपडेट पछाडिको ब्राकेट पछाडि कमा दिएर हो नि त।
ए यहाँ।
हो, डलर प्रोडक्ट। अह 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 अह, भएन भएन भएन, डलर प्रोडक्ट सुरुमा।
डलर प्रोडक्ट।
प्रोडक्टको आइडी कीलाई लिनु परेन त, डलर प्रोडक्ट।
के छ यहाँ चाहिँ? ए, एडिट डलर प्रोडक्ट, ए ए ए।
डलर प्रोडक्ट कमा खोइ त, कमा कमा।
ए, कमा पनि। डलर
डलर प्रोडक्ट
प्रोडक्ट अनि
को हाइफन एरो
भनेको आइडी।
आइडीलाई दिनु पर्यो यसरी। अब एउटा कुरा सेभ गर्नु, यसलाई सेभ गरेर सिधै कन्ट्रोलरमा जानु, जुन चाहिँ हाम्रो अपडेटको लागि लेखेको छौँ हामीले, मेथड कुन हो अपडेटको लागि लेखेको?
यहाँ छ।
हो, त्यो हो नि। त्यो जस्ट भ्यालिडेसनको माथिपट्टि जानु त ठ्याक्क।
यहाँ रिक्वेस्टमा।
रिक्वेस्टमा त्यहाँभित्र त जाने कामै छैन नि हामीले। त्यो सुरुमा जानु, सुरुमा जब जहाँनिर एरो स्टार्ट भएको छ, एरोदेखि तल स्पेस दिनु न, भित्र जानु न, भित्र।
यहाँदेखि। यहाँदेखि तल।
त्यहाँ होइन क्या।
त्यो।
अँ अँ, त्यो होइन, त्यहाँदेखि माथि चाहिँ क्या एउटा लाइनमा, नयाँ लाइनमा इन्टर हान्नु न त्यहाँबाट। हो, भित्र जानु भनेपछि यो हो क्या मेरो मतलब।
ए।
ल, अब यहाँबाट हेर्नु के।
के हेर्नु भने जस्तै कमा दिनु, त्यहाँ होइन क्या, त्यो रिक्वेस्टभित्र प्यारामिटरभित्र कमा दिनु, डलर आइडी, किनभने आइडी पनि त पठाएको छौँ नि त्यो एउटाबाट होइन, राउटबाट।
हजुर।
हो, त्यसलाई नि क्याप्चर गर्नु पऱ्यो यहाँ। अब त्यहाँ जानु, भित्र जानु, अब डिडिआइडी गर्नु एकचोटि के देखाउँदो रहेछ हेरौँ। त्यस्तो डिडी खोइ त, डिडी कसरी युज गर्नु?
डिडी।
डिडी युज गर्न।
डिडी।
डलर आइडी अनि अर्को के छुट्यो?
डलर आइडी।
अब सेभ गरेर हेर्नु एकचोटि, उता जानु त। अब जब यो एडिट फर्म थिच्नुहुन्छ, एडिट प्रोडक्ट भनेर बटन थिच्नुहुन्छ, त्यहाँ के आउँछ होला हेरौँ।
किन घुमेको घुमेको भयो?
एकचोटि रिफ्रेस गर्नु त। पोस्ट। ए, अब हाम्रो के मिस्टेक भयो भने नि, यहाँ हाम्रो फर्मबाट चाहिँ पोस्ट मेथडमा आयो डाटा, तर हामीले के गरेको छौँ त, डाटा भनेको राउटको मेथड चाहिँ पुट सेलेक्ट गरेको छौँ नि त।
हजुर।
हो, त्यो हुँदाखेरि आयो। अब फर्ममा जानु, एडिट फर्ममा।
एडिट फर्ममा।
हो, एडिट फर्ममा गएर त्यो फर्मको तल सिएसआरएफ टोकनदेखि तलपट्टि जानु, ठ्याक्क एक स्पेस दिनु, एक इन्टर हान्नु, अनि at the rate method, method हो त्यही। अब कोटेसनभित्र कोटेसन सिङ्गल अथवा डबल जुन चाहिँ के दिनु भयो, पियुटी पुट क्यापिटलमा। हो, यो चाहिँ के गरेको भने नि, अब हाम्रो डाटा चाहिँ पुट मेथडबाट आउँदैछ, रिक्वेस्ट आउँदैछ भनेको है।
ए।
सेभ गर्नु त, सेभ गर्नु हो।
एकछिन।
त्यो भएन, भएन, कमेन्ट भएन त्यो।
कसरी पो कमेन्ट भएन?
तल्लोमा जानु, तल्लो, ए त्यहाँदेखि माथितिर जानु त, सिएसआरएफबाट एउटा इन्टर हान्नु फेरि। हो, त्यहाँनिर चाहिँ होइन, यो गर्नु, कन्ट्रोल प्लस कर्ली स्ल्यास थिच्नु, control plus slash.
Control plus slash slash.
हो।
ए।
अब यहाँ दिनु।
म त बिर्सिसकेँ मैले पुट मेथड।
मेथड
मेथड
को राउट, पुट मेथडको राउट बनाएको हुनाले पुट मेथड युज गर्नुपर्छ। राउट बनाएको हुनाले।
पुट मेथड को राउट बनाएको हुनाले।
बनाएको हुनाले पुट मेथड पठाउनुपर्छ, पुट मेथडमा रिक्वेस्ट पठाउनुपर्छ भने।
पुट मेथडको।
पुट मेथडमा रिक्वेस्ट पठाएको।
ओके, बुझ्छु सर।
यति भए भइहाल्यो। अब सेभ गर्नु, अब हेर्नु गएर त्यहाँनिर। होइन, ब्याक जानु, ब्याक ब्याक, रिफ्रेस गर्नु एकचोटि, रिफ्रेस। अब पठाउनु। आयो नि 4।
आयो।
आइडी गयो नि। अब आइडी मात्रै गएर भएन, हाम्रो के पनि जानु पर्यो त भन्दा फर्ममा जे डाटा छ त्यो पनि जानु पर्यो। अब जस्तै म्याथ कन्ट्रोलरमा जानु, कन्ट्रोलरमा गएर रिक्वेस्टलाई चाहिँ डिडी गर्नु, अब आइडीलाई होइन।
रिक्वेस्टले चाहिँ डिडी गर्नु।
रिक्वेस्टलाई चाहिँ डिडी गर्नु।
रिक्वेस्टले चाहिँ डिडी गर्नु।
रिक्वेस्टलाई।
यसलाई।
त्यो नहटाउनु परेन क्या, बिचमा भेरिएबल मात्रै चेन्ज गर्नु न।
रिक्वेस्टले।
रियुज पनि त गर्नु पऱ्यो नि, डलर आइडी भएको ठाउँमा डलर रिक्वेस्ट युज गर्नु त हो नि।
यहाँनिर?
त्यहाँ होइन, माथि डिडीमा क्या, डिडीमा।
ए, डलर।
डलर आइडीको ठाउँमा रिक्वेस्ट।
रिक्वेस्ट।
किनभने उताबाट त फर्मबाट त रिक्वेस्ट आउँदैछ नि त डाटाको। अनि हाइफन एरो।
All.
Call.
All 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 अनि ब्राकेट। सेभ गर्नु। यति गरेर ब्याक ब्याक ब्याक। हो, अझै ब्याक जानु, पुरै ब्याक जानु एकचोटि अनि चेक गर्नु, रिफ्रेस गर्नलाई। हो, रिफ्रेस गरेर अब रिफ्रेस गर्नु न, रिफ्रेस क्या।
पनि हो।
रिफ्रेस।
रिफ्रेस हो दुई।
हो, अब एकछिन एकछिन पख्नु न, नतिन्नु। टाइटलमा गएर एउटा केही हाल्नु त डाटा, त्यसमा त्यसैलाई त्यसैको पछाडि हाल्नु।
त्यसैको पछाडि?
अँ।
भनेको?
त्यसमै थप्नु न डाटा।
ए ए ए।
स्पेस हेलो हेलो दिनु। अब यसले चाहिँ के गर्छ भन्दा हाम्रो यहाँबाट उयो भएको डाटा, अपडेट भएको डाटा गयो कि गएन भनेर ट्र्याक गर्छ क्या। एकचोटि अब गर्नु त, हेलो हेलो पनि आउनु पऱ्यो क्या। आयो हेलो हेलो पनि?
हेलो हेलो।
टाइटलमा।
आयो।
हो, यति भएपछि हामीले के बुझ्नु पऱ्यो त अब भन्दा हाम्रो चाहिँ मेथड भनेको कन्ट्रोलरले चाहिँ एडिट गर्ने डाटा पनि लिइसक्यो है त। अब हाम्रोमा बाँकी रहेको कुरा के हो त भन्दा त्यो डाटालाई अपडेट गर्ने डाटाबेसमा। अब त्यो काम चाहिँ भोलि गरौँ, आजलाई यति गरौँ।
हुन्छ सर। हुन्छ।
आज पनि धेरैवटा कुरा गऱ्यौँ है हामीले।
धेरै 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 धेरै।
यो
धेरै सर।
अब यो कुरालाई चाहिँ तपाईँले गएर कसरी हुन्छ ठ्याक्क एउटा सानो थोरै थोरै भए पनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ सर, नत्र भने चाहिँ गाह्रो।